रहेको छ। अहिले चाहिँ हामी यहाँ नुवाकोट जिल्लाको सदरमुकाम बटार क्षेत्रमा आएको छौँ। यो चाहिँ ढुङ्गे एरिया धुन्चेको लागि यहाँदेखि गाडी लाग्दो रहेछ। सब साथीहरू एक्साइटेड छन्। सायद यही हो बाटो, यताबाट जान्छ। यहाँ साथीहरू एकदम एक्साइटेड धुन्चेको लागि। कतिको एक्साइटेड छ गाइजहरू? एकदम एक्साइटेड। अब जान्छ होला गाडी।
अब हामी गोसाइकुण्डको लागि
के के सामान प्याक हुँदैछ?
प्याक हुँदैछ। लोकल गाडी यस्तै हो।
मैले यहाँ स्यान्डविच खाइरहेको छु, अरू महँगो रहेछ। स्यान्डविच अब 200 रुपियाँ रहेछ होइन, अब के गर्नु,
अलिक महँगो रहेछ मतलब एरिया।
रमाइलो छ। फाइनली वेयर एट धुन्चे। अहिले चाहिँ 2:30 भइसकेको छ। मौसम अलिक चिसो चिसो खराब खराब भएको छ। सबै ट्रेकर्सहरू अगाडि।
रमाइलो रहेछ हजुरको ठाउँ। अब होइन, आज बरु भोलि फर्किन सकेन भने भोलि बस्नु होइन आन्टी। आज चाहिँ जति सक्दो कहाँ पुगिन्छ त्यहीँ जाऊँ भनेर नि।
हामी चाहिँ अहिले रसुवाको सदरमुकाम धुन्चेमा छौँ। यहाँ चाहिँ अब ट्रेकिङको लागि आज हेरौँ वेदरले। धुन्चे एरिया पछाडिबाट एकदम कुहिरो लागिरहेछ। त्यहाँ पर सायद स्कुल होला, फुटबल म्याच भइरहेछ।
हेलो गाइज, हामीले चाहिँ नियरेस्ट एन्ड डियरेस्ट वानलाई मिस गरिरहेको छौँ है यता।
कसलाई सम्झिन चाहनुहुन्छ भन्छ नि पहिले पहिले रेडियोमा होइन?
तपाईँले गीत कसलाई कसलाई
कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
कसलाई सम्झेर त्यसले? नियरेस्ट र dearest.
Nearest and dearest one.
हामी चाहिँ गोसाइकुण्डको बाटोतर्फ लागिरहेछौँ। यहाँ चाहिँ एकदम रमाइलो भ्यू। हजुर क्याप्टेन, कस्तो फिल भइरहेछ? रमाइलो है। अगाडि साथीहरू हिँडिरहेछन्, रमाइलो फिल भइरहेछ एकदम। वेदरले हल्का हल्का च्यालेन्ज चिसो चिसो भएको छ, एक्साइटेड भइरहेछौँ। कस्तो होला त भनेर होइन। नेपालको one of the finest place हो ट्रेकिङको हिसाबले पनि, रिलिजियस पर्सपेक्टिभले पनि। त्यही भएर पनि यो चाहिँ हामीहरूको अहिलेसम्मको खतरनाक खतरनाक ट्रिप पनि हुनेछ र यादगार ट्रिप पनि रहनेछ। चक्लेट खाने?
बेच्ने तिमीहरू?
आहा, के खेलेको यो अनि?
चक्लेटै ल्याउनु बिर्सेँ।
उहाँ माथिबाट आएपछि दिन्छौँ ल।
ह्यारी पोटर देखा परेको छ लाङटाङ नेसनल पार्कमा, नयाँ खालको प्रजाति देखा परेको छ। नेपाल सरकारको ध्यान जाओस् यस्तो खालको रेयर स्पिसिसलाई।
अहिले चाहिँ बेलुकीको 4 बजिरहेछ। हामी चाहिँ आफ्नै हिँडिरहेछौँ, अहिलेसम्म हिँडिरहेको छौँ। कस्तो फिल भइरहेछ दोस्त? कस्तो फिल भइरहेछ? हामी चाहिँ अहिले लाङटाङ नेसनल पार्कमा छौँ। एकदम जताततै रमाइलो छ। अगाडि पुगिसक्नु भएको छ हाम्रो कप्तान साहब। हेलो कप्तान साहब, कस्तो फिल भइरहेछ? Very excited. Uncle, यो ठाउँको नाम के होला? हजुर? ए, घट्टे खोला। अब नेक्स्ट हाम्रो के आउँछ होला यता? नेक्स्ट ठाउँ अब फिन्दी। ल हस्, धन्यवाद। देउराली। ल।
लामटाङ नेसनल पार्क हो। हेलो, अब हामी पुग्न पुग्न लागेको छौँ आजको डेस्टिनेसन। आज त पुगिँदैन होला। बेलुकाको 6 बजिसकेको छ। अब चाहिँ हामी देउराली भन्ने ठाउँ चाहिँ आउन आउन लागेको छौँ। सब साथीहरू यहाँ बसिरहेको छ। देउराली।
एकदम रमाइलो।
तर वेदरले अलिक च्यालेन्ज गर्यो है।
We are enjoying.
Weather जे भने पनि नो प्रब्लम, हामी कुहिरे होइन। Finally we are at Deurali. 6:30 भइसकेको छ टाइम। टाइम बिहानको 3 बजिसकेको छ। हामीहरू चाहिँ यहाँ देउरालीबाट बिहान बिहानै उठेर अगाडिको डेस्टिनेसन हिँडिरहेको छौँ।
उठ्नु पर्दैन सर, ढिला उठेर 2:30 बजी हिँड्ने भनेको 4 बजिसक्यो यहाँ।
म सबैभन्दा छिटो उठेको यिनीहरूभन्दा सबैभन्दा छिटो उठ्ने मान्छे मै हो,
ए 4 3:30 भइसक्यो।
को हो?
मै हो। सब साथीहरू ल
4 बजिसकेको छ केटाहरू।
Commander!
Any problem? Then what? This is Dhirendra Prasad Yadav.
Hello guys, म चाहिँ एकदम केही फिल भएको छैन, गलेको छैन।
Katuwal. ल यो भिडियोमा आउँछु भनेर भए पनि बोल्यो है यो त।
होइन, म गलेको छैन।
ल हाम्रो युवक सोल्टीको अन्नपूर्ण बेस क्याम्प जाने प्लान थियो
माथि के छ त्यो हेरौ गाइस।
आज त।
ओ बस्ने ठाउँ
ओ बस्ने ठाउँ 3 बजे राति।
ओ गाइजहरू बस्ने ठाउँ रहेछ यहाँ।
बस्ने ठाउँको इज्जत गरौँ केटा, बस्ने ठाउँको ओइ
कमान्डर!
युवा जिग्री चार खुट्टाले हिँड्दैछन्।
बस्ने केटा इज्जत गरौँ न ठाउँको, इज्जत गरौँ न केटा, बस्ने एकछिन।
ऊ
ओइ बस्न
हाम्रो अर्को नयाँ ब्रो भेट्नु भएको थियो, सोलो ट्राभलर।
एकछिन भए पनि बस्छ केटा,
जिन्दगी गोरेटो मान्छे भेटिन्छन् भन्दै हो रहेछ। ल यस्तो राति यस्तो बस्ने ठाउँ भेटौँ हामीले।
एकछिन भए पनि।
3 बजेको जङ्गल यात्रा एकदम रोमाञ्चक एकदम।
ऊ माथि पनि टन्नै छ केटा बस्ने ठाउँ होइन, ऊ माथि पनि रहेछ। ल युवकजी केही भन्नु छ तपाईँले कसलाई मिस गर्नु छ भने भन्नुहोस् है।
यहाँबाट भ्यू देखिन्छ होला केटा, तर के गर्नु हाम्रो।
3 बजे कसको मिस गर्छ बे?
ओइ केटा यहाँबाट
मान्छे सुत्नु पर्ने ठाउँमा यहाँ हिँड्नु परिरहेछ।
स्पेसल स्पेसल मान्छेलाई सम्झिरहेको छु।
को नियरेस्ट एन्ड डियरेस्ट वान हो।
नियरेस्ट एन्ड डियरेस्ट वान।
हजुर
त्यो चाहिँ
धिरुजी त के भन्नु,
एकदम गर्मी छ।
भिडियो हेर्नेले आफै बुझ्छ।
भिडियो लागेपछि त आयो रे मालडाला झापाली। ओहो केटी हो क्या? हिजो एउटा केटा यसलाई देख्ने बित्तिकै तिम्रो केस फिजाएको भन्थ्यो यार। ए केटी के तर केटी थाहा थियो क्या हिजो।
कतिखेर?
This is Asmit Katuwal, this is Yuvak Rai, this is Dhirendra Prasad Yadav and it's me, तपाईँको आफ्नै मान्छे, नियरेस्ट एन्ड डियरेस्ट वान।
कहाँ छ झोलामा?
हामी धिम्सेमा छौँ।
मलाई चिसो एकदम बढी भयो,
प्यान्ट होला
तराईको मान्छे होइन,
चिसो पऱ्यो।
गर्मी सहनु भएको, चिसो सहन सक्नु भएन।
चिसो म एकदम
यो झ्यापाले झ्याप्छ, यसलाई हिजो तुम्बाले छोडेन, अब छोड्दैछ।
म सहे
अनि ऊ त्यहाँ भ्यू हेर्न सक्नुहुन्छ, वाउ।
कहाँ छ म त
अनि यो चाहिँ
6 बजिसकेको छ। हामी चाहिँ अहिले भर्खर धुन्चे आएको छौँ 3100 मिटरको हाइटमा। एकदम रमाइलो ठाउँ छ र हामीहरू चाहिँ अगाडि बढ्दैछौँ on the way to Gosaikunda. थकाइ हल्का हल्का लाग्दैछ गाइजहरू। बिहान 3 बजीदेखि हिँडेको हामीहरू चाहिँ देउरालीबाट, 3 बजी भन्दा पनि 4 बजीदेखि, अहिले 6 बजेको छ।
ल finally we are here in Chandanbari. Chandanbari त होइन, चन्दनबारी यही नै हो। हामी लगभग देउराली, देउरालीबाट धिम्से, धिम्सेबाट चन्दनबारी। कति छ यसको अल्टिट्युड केटा? अस्सी कटल
3250, 3300 होइन,
2900।
3300 3100।
3100 त थियो 3200 हो, 3200 कि 3300 छ।
यो चाहिँ हाम्रो
वरिष्ठ कमान्डर,
वरिष्ठ कमान्डर धीरेन्द्र प्रसाद यादव। यो चाहिँ हाम्रो
म
सहायक कमान्डर युवक राई,
आशिष कटवाल। यो चाहिँ हाम्रो ब्ल्याक हङ ह्यान्डसम, केटीहरूको मन मुटु चर्न सफल व्यक्ति हो यो
रमाइलो भयो। हामीहरू 4 बजी हिँड्ने अब देउरालीबाट।
अरू धेरै चिज चोरेको व्यक्ति हो यो।
युवक राई। अनि यो चाहिँ एकछिन तल देखाउँछु,
के के चोरी यो?
कालै भए पनि दिलवाले छु।
यसलाई हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ।
ठाउँ बल के भन्नु, यस्तोमा त म जहिले अब नभनौँ। यो चन्दनबारी हो। अब हाम्रो नेक्स्ट डेस्टिनेसन कहाँ हो? लौरी विनायकमा हाम्रो खाना खाने प्लान छ। अब यता अलिकति खाजा खानु पर्ला होइन, तर आज हामी धेरै चाँडो हिँडेको छौँ। यो तपाईँको बाटोमा जाँदै गर्दा यो रुटमा चाहिँ यति किलोमिटर, यति के अरे, यति आधी घन्टा 1 घन्टा भन्छ, तर त्यो चाहिँ अलिकति ब्रोइलर कुखुराको लागि हो। लोकललाई त केही फरक पर्दैन, एस्टिमेट गरेको टाइमभन्दा आधी घन्टा अगाडि पुगिन्छ। खासै मलाई यहाँ जस्तो त भएको छैन। ल।
बिहानको 6, 6:30 भएको छ। ल जाउँ गाइजहरू, के भयो? घोडा है के हाल्ला नि नानी, why are you कराएको? भयो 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 भयो। ल हामी गएको इलाकामा, हरेक इलाकामा चुप चुप भयो, हामीहरू गयौँ अब। हजुर, देउराली आउने प्रयास त यहीँ थियो, तर आउन सकिएन। हजुर, हामीहरू 2 घन्टा भयो देउरालीबाट हिँडेको। यहाँनिर अलिकति बाक्लो रहेछ क्या होटलहरू, त्यहाँ त जम्मा एउटा मात्रै थियो। अहिले हामी चन्दनबारीमा छौँ। हाम्रो भोटे कुकुर उहाँदेखि आएको हाम्रो साथी, यो भोटे कुकुर यहीँको कुकुर हो?
यो हाम्रो के अरे चङ्गीकोटको भाइको हो कि।
ए। ऊ रुखमाथि चढिरहेको छ। शान्त हुने क्या तर बिहानको टाइममा। अब हिँडिहाल्नुपर्छ हामीहरू। यो साँच्चीकै उयो हो त, याक हो त, साँच्चीकै याक हो यो। होटल याक एन्ड नाक, होटल याक एन्ड न्याक छ। रमाइलो रहेछ ठाउँ है। याक भनेको त बुझ्यो, नाक भनेको चाहिँ के हो दिदी? ए, आमालाई नाक भन्छ, याकको आमालाई नाक, याकको आमालाई होला। ए ए, याक भनेको भाले, नाक भनेको पोथी। ए हो, ठिक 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 ठिक।
चन्दनबारीभन्दा अलिकति उकालो लागेको छौँ, तर मौसम चाहिँ एकदम खराब छ, केही देखिँदैन। एकदम राम्रो भ्यू देखिन्थ्यो होला हिमालको। यहाँ टावर छ, तर के गर्ने, भ्यू टावर चाहिँ एकदम हल्लिरहेको छ। यता टेका लगाइरहेको छ, ओ टेका लगाइरहेको छ, यो चढ्न मिल्दैन। झर झर, युवकहरू चढेर झरिसक्यो। एकदम मौसम चाहिँ एकदम हुस्सो कुहिरो लागिरहेको छ अहिले।
बिहानको झन्डै 7:30 भएको छ अहिले चाहिँ। एकदम कुहिरो लागिरहेछ, केही देखिरहेको छैन। हामीहरू चाहिँ गोसाइकुण्डतर्फ हिँडिरहेको छौँ। नेक्स्ट डेस्टिनेसन छ हाम्रो लौरी विनायक। अबको आधी घन्टामा आउँछ माइती। आज मौसमले च्यालेन्ज गरेको छ। क्या दामी सिन। ओ घाम लाग्यो यार। ओहो हेर त गाइस, उहाँ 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 लागिरहेको छ हल्का।
खै थोरै
जे होस् खुल्ने सम्भावना छ, नत्र क्या दामी सिन देखिन्थ्यो होला। एकदम झरना कराइरहेछ, खोला सुसाइरहेछ, राम्रो छ यो ठाउँ। तर के गर्नु, यिनीहरू माथि के गरिरहेछ? त्यता हेर माथि जाने ऊ पछाडि। हामी त्यहाँ बसेको नि त, बसेको त्यहाँ।
गफ गर्दै गर्दै हिँड।
ढलानै छ बाटो। ए त्यो अलिकति माथि उता त्यो गुम्बानिर चाहिँ गाह्रो छ। गुम्बा त
लेक लाग्ने समस्या यतैतिर हो।
अलि माथि त्यो गुम्बातिर हो।
1.5 आवर लाग्ने रहेछ यहाँदेखि 3900 मिटर अगाडि, अगाडि भन्दा पनि एल्टिट्युडमा। हाम्रो यहाँ तलको दाई आउनुहुँदैछ घोडामाथि चढेर। खोइ त घोडै रोक्यो त मैले बोलेको त। दयाङ राई जस्तै देखेँ त दाई तपाईँलाई त। हो भने। हान्दैन नि यसले। ल हजुर के हो?
होइन, म पनि चढ्नु भाडामा हो।
ए कति लिन्छ त्यहाँदेखि चढेको?
6000।
6000 लोरी विनायकसम्मको?
होइन, माथि गोसाइकुण्डसम्म।
ए
घोडा चाहिँ उहाँको हो। त्यो बनाउन आइज न कस्तो भने।
जुम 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 घोडा पनि गल्दो रहेछ बिचरा। ए साँच्ची घोडालाई पनि पसिना आएको होइन, मैले फर्स्ट टाइम देखेको यार साँच्ची भने।
अनि आउँदैन त।
फेरि दोस्त गाह्रो भएको ठिक छ। अर्को प्रशान्त साथीलाई कस्तो भइरहेछ? यहाँ चाहिँ हामी हल्का लसुन यहाँको लोकलले भनेअनुसार। आम्मामा, यत्रो च्याउ सायद कसैले देखेको थिएन होला। हामी जानुपर्ने चाहिँ माथिको होटलमा हो।
ल अहिले चाहिँ हामी करिब करिब गोसाइकुण्ड नदी पुग्न थालेका छौँ। अलिकति कुहिरो लागेर चाहिँ हाम्रो यात्रामा अलिकति के भन्नु बाधा अर्चना आयो। भ्यू चाहिँ हेर्न पाइएन, भर्खर कुहिरो बादल फाटेको छ। अनि ऊ त्यहाँ हेर्नु सानो झर्ना, ऊ त्यहाँ पनि एउटा ट्रेकिङ रुट रहेछ सानो। ऊ यस्तो छ अल्टिट्युड। या यो डाँडा, यो हाम्रो युवक राई। अब यस्तो छ हाम्रो प्लान। हाम्रो केटाहरूमध्ये सबभन्दा अगाडि चाहिँ को पुग्ने, गोसाइकुण्डमा कसले पाइला टेक्छ, गोसाइकुण्डको पानी कसले छुन्छ भन्ने कुरो छ। त्यही एकचोटि चाहिँ तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीको यस्तै भएको थियो अरे कि तपाईँ दुवैजना त हिमाल त चढ्नुभयो, सगरमाथा टुप्पोमा पुग्नुभयो, तर पहिलो पाइला टेक्ने व्यक्ति को थियो भन्दा पत्रकारले सोद्धा लडाइँ पऱ्यो अरे। हो त्यही नहोस् भनेर अब हाम्रो कम्पिटिसन छ को पहिलो पाइला टेक्ने भनेर। त्यही भएर म कुद्छु, यो मोबाइल धनीलाई म मोबाइल हस्तान्तरण गर्छु है त साथीहरू। कुण्ड छ त यार एकदम। ओ my God, excuse me mobile धनी व्यक्ति युवक see that Kund. Oh my God, shit man, यो त स्विमिङ खेल्दा डुबिन्छ होला बे। पुग्नुभयो? Good good. हजुर साथीहरू आउँदै हुनुहुन्थ्यो, आँखाले भ्याएसम्म हेरेको। कहाँ ए गोसाइकुण्ड?
यो चाहिँ भैरवकुण्ड होइन,
ए भैरवकुण्ड रहेछ।
त्यो भैरवकुण्ड नाग छ। त्यो चाहिँ हाइड एन्ड सिक छ कि कहिले खुल्छ कहिले खुल्दैन होइन। भर्खर खुलेर अहिले बन्द थियो।
कस्तो खुल्छ हुनाले यो हुस्कुरोले?
पुरै ढाकेको हुन्छ कि जस्तो हुस्कुरोले।
हुस्कुरोले? ए तलको ससकुण्ड रहेछ नि।
यताबाट गएपछि त्यो माथि नि त्यो घर छ नि, त्यहाँबाट
तलले त्यही हो त, त्यहाँबाट खोलेको थियो।
10-15 मिनट 10 मिनटमा खुल्छ कि ठ्याक्कै खुलेको बेलामा भिडियो लिने होइन। तल चाहिँ यो चाहिँ भैरवकुण्ड भयो, यता आउनु चाहिँ अलिक गाह्रो छ। म चाहिँ यहाँ चाहिँ आइनँ, म दोस्रो कुण्डमा गर्छु नुहाएर।
ल फाइनल्ली हामी चाहिँ गोसाइकुण्ड नजिक छौँ। यो गोसाइकुण्ड चाहिँ होइन, यो चाहिँ भैरवकुण्ड हो। हामी गोसाइकुण्ड ऊ अलिकति माथि 2 मिनट हिँडेपछि हामी गोसाइकुण्ड पुग्छौँ। भैरवकुण्ड जिग्रै हाम्रो ऊ छ नि भाइकिङ सिरिज के, त्यो क्याटाक्याट हुन्थ्यो नि, ठ्याक्क ठ्याक्क निलो होइन। अब त्यो क्याटाक्याटको राजधानी यहाँ छ नि त्यो ठ्याक्क त्यो छ, भाइकिङ स्टाइलको छ यार यो त है। कस्तो राम्रो रहेछ भने, तर मलाई डर लाग्ने यार, एकदम हरियो जाइन्ट छ क्या।
त्यति गहिरो चाहिँ छैन रहेछ।
खै के थियो यार?
यहीँबाट भुइँ देखिरहेको।
यहाँ छेउको पो उता बिचमा गहिरो होला नि है। एकदम राम्रो छ होइन। अब यो भैरवकुण्ड त यस्तो छ भने अब सेफोक्सुण्डो कस्तो होला इमेजिन गर्न सकिन्छ।
अब गोसाइकुण्ड पनि ठुलै छ यो।
ठुलो होला। अब एकछिनमा हामी गोसाइकुण्ड जान्छौँ। हाम्रो दुईजना साथीहरू चाहिँ अझै आइपुग्नु भएको छैन।
चराहरू त।
1380को एल्टिट्युडमा छौँ हामीहरू चाहिँ। एकदम घाम लागेर एकदम रमाइलो भएको छ, एकदम रमाइलो छ। र अब अहिले चाहिँ हामी फर्किने क्रममा छौँ।